कति मिनट लाग्छ मेरो दाँत सफा गर्नु? मैले भन्छु minimum 15 minutes once a day for the rest of your life. त्योभन्दा कम कमिटमेन्ट हुने पेसेन्टलाई त ट्रिटमेन्टै गर्न सक्दैन। त्यसैले पेसेन्टले चाहिँ के बुझ्नुपर्छ भन्दा 10-15 मिनट चाहिँ ऊ चाहिँ ऐनाको अगाडि बसेर दाँत सफा गर्ने हुनैपर्छ। त्यो गरेन, पेसेन्टले सफा गर्दैन भने तपाईँले जे गर्नुहोस् कहिले काम गर्दैन हो। त्यो डिलेड होला त्यो टुथ लस हुने प्रोसेस, बोन लस हुने प्रोसेस, तर यो कम्प्लिट हल्ट ल्याउनु चाहिँ पेसेन्टले नै गर्नुपर्छ। यो तपाईँहरू प्र्याक्टिस गर्नुहुन्छ भने गर्नुहोस् पोजिसनिङ।
ट्रिपल के टेक्निक
त्यो ट्रिपल टेक्निक भनेको चाहिँ पहिला सुरुमा चाहिँ टपिकल एनेस्थेटिक्स, अनि त्यसपछि स्किन पङ्चर हुन्छ। अरूले चाहिँ के पङ्चर के टेक्निक पनि भन्छ त्यसलाई।
तपाईँको इपिडर्मिस सर्मिसमा त्यो इपिडर्मिस जस्तै हामीले तपाईँको एलर्जी टेस्ट गर्दा पनि तपाईँको इपिडर्मिसको लेयरमा चाहिँ दिन्छ।
हो, त्यस्तै। हजुर।
बस्दा
अनि त्यसपछि तपाईँले यतातिर साइडबाट एउटा, बिचको साइडबाट एउटा, यता साइडबाट एउटा।
यो समातेर
होइन?
त्यो के हुन्छ नि
त्यो भयो मोबिलिटी। अब दाँत हल्लाउने यसरी माथिबाट प्रोब, अब मिररको ब्याक लिएर अर्को यसरी यसरी फेरि औँला लिएर मिररको ब्याकले यसरी एक एकवटा गरेर अलिअलि मुभमेन्ट भयो भने वान, बढी भर्टिकल होरिजेन्टल मुभमेन्ट टू, भर्टिकल मुभमेन्ट नै पनि हुँदा भने थ्री, मोबिलिटी 1 2 3 हुन्छ। रिसेसन तपाईँले अब मिलिमिटरमा नाप्नु पऱ्यो यहाँबाट तलतिर, होइन? अनि त्यसपछि फर्केसन पनि अलिकति मात्र देखिएको छ भने वान हो, टू चाहिँ मोरलेस हाफ वे पोइन्टभन्दा बढी गएको छ भने टू हो, तर थ्रीमा चाहिँ यतापट्टि एउटा हाल्छ, उतापट्टि निस्किने भयो भने थ्री हो, होइन? मोबिलिटी, रिसेसन, फर्केसन, ब्लिडिङ एन्ड प्रोबिङ र ब्लिडिङ एन्ड प्रोबिङ दुईवटा किसिमको ब्लिडिङ एन्ड प्रोबिङ हुन्छ नि, के के हुन्छ ल भन्नुहोस्? दुई किसिमको ब्लिडिङ एन्ड प्रोबिङ हुन्छ। ब्लिडसम्म पुग्दैन। फर इक्जाम्पल मैले अब 17 18 युज गरेँ, होइन? 17 18 युज गरेँ, तर 17 18 त अब यो एन्टिरियर कि पोस्टेरियर? पोस्टेरियर। मेजियल कि डिस्टल? डिस्टल। डिस्टल भनेपछि त मैले अब यो इन्स्ट्रुमेन्ट त जसरी पनि डिस्टलमै राख्नु पऱ्यो नि। डिस्टल चाहिँ अब सिक्सको डिस्टलमा गएर म सिक्सको डिस्टलमा यो स्ट्रेट पार्दाखेरि त म यसरी बसेँ नि, होइन? यसरी बस्दाखेरि ठिक छ कि छैन? अब
छैन।
यो यहाँ पेसेन्टको थ्रोटभित्र त इन्स्ट्रुमेन्ट जाँदैन भनेपछि मैले नेचुरली नै अब यो एउटै पोजिसनमा बस्छ, त्यो चाहिँ यो हो कि। अनि यसरी बस्दाखेरि चाहिँ इन्स्ट्रुमेन्ट चाहिँ म चाहिँ अप एन्ड अबभ भन्छु कि यो स्ट्रेट भएर यसरी आउँछ कि होइन। यहाँ तलतिर हेऱ्यो भने तपाईँले दाँतको सेप देख्नुहुन्छ कि यहाँनिर माथिबाट ठ्याक्क दाँतलाई माथिबाट हग गर्ने जस्तो गरेर कि यसरी बस्छ क्या यो, हेर्नु त।
उसको लङ एक्सिससँग प्यारलल हुनु पऱ्यो।
होइन? अनि त्यसपछि तपाईँले यहाँनिर राख्नुभयो अनि माथि तल गर्नुभयो, तर जहिले नि यो एङ्गल चाहिँ जहिले नि स्ट्रेट मेन्टेन गरेर अनि माथि माथि आउनु। यो मोडलमा अब प्र्याक्टिस गर्नु मिल्दैन, होइन? अब यो इन्स्ट्रुमेन्ट समाउने बेला साँच्चै अर्को एउटा एकदम इम्पोर्टेन्ट कुरा, तपाईँहरूले डिजिटल मुभमेन्ट गर्नुहुन्छ कि एनालग मुभमेन्ट गर्नुहुन्छ अथवा कसरी मुभ गर्नुहुन्छ? फिङ्गर यसरी यसरी गर्नुहुन्छ कि यस्तो यस्तो गर्नुहुन्छ?
होइन,
रिस्ट। जस्तो यो पेन ग्रास्प भयो, यो फिङ्गर यहाँ राख्ने मोडिफाइड पेन ग्रास्प भयो, तपाईँले कहिले पनि फिङ्गर यसरी मुभ गर्नु हुँदैन। तपाईँले यो तिनवटा फिङ्गर यसरी लक गरेपछि यो चाहिँ मुभै हुँदैन कि। तपाईँले यो एक ठाउँमा राखेपछि अनि पुरै यसरी पुरै हात नै मुभ गर्ने क्या, रिस्ट, होइन? त्यसो गर्दाखेरि चाहिँ तपाईँको मेन गरी त तपाईँको फिङ्गरमा त अलिकति मात्र मसल्स हुन्छ नि, अनि त्यो एकदम टायर्ड भइहाल्छ, पावर पनि हुँदैन। तर तपाईँको हातमा त बढी पावर हुन्छ नि, अनि तपाईँले बढी प्रेसर हुन्छ अनि त्यो भयो भने नत्र भने मान्छेको रिपिटेटिभ इन्जुरी हुन्छ क्या त्यसो गर्दा चाहिँ।
यसलाई चाहिँ के टेक्निक?
हजुर, एनालग मुभमेन्ट।
डिजिटल?
डिजिटल भने चाहिँ औँलाले यसरी। अब यो चाहिँ तपाईँहरूले अब प्र्याक्टिसै गर्नुपर्छ एक किसिमले सिक्नको लागि चाहिँ।
कतिको युज गर्नुहुन्छ अनि यो?
क्लिनिकमा त खासै
होइन, गर्नै पर्ने त यही त हो त, त्यही त सिकेको छौँ।
अब जस्तो त्यो तपाईँहरूलाई अब यो इन्स्ट्रुमेन्ट छ भने मेरो सल्लाह चाहिँ होइन, एउटा सेट इन्स्ट्रुमेन्ट किन्नुहोस् कि राम्रो खाले, होइन? एउटा सेट राम्रो इन्स्ट्रुमेन्ट किन्नुहोस्। अनि त्यसपछि चाहिँ अब जस्तो पेरियोको पेसेन्ट आउँछ नि, उसलाई अब कन्भिन्स गरेर राम्रोसँग ट्रिटमेन्ट गऱ्यो भने बरु 2 घन्टाको बुक गर्नुहोस्, 1 घन्टाको चार्ज हुन्छ। तपाईँहरूलाई त्यो त एक किसिमको प्र्याक्टिस फेज हो नि त।
2 घन्टा गर्नुहोस्, 1 घन्टा चार्ज गर्नुहोस्, उहाँलाई राम्रोसँग सम्झाउनुहोस्, यस्तो यस्तो हुन्छ, उस्तो उस्तो हुन्छ, यसरी गर्नुपर्छ भने पुरै चट्ट एनेस्थेटिक्स दिनुहोस् होइन। अब खास मेरो चाहिँ प्लान के थियो भन्दाखेरि भोलि तपाईँहरूलाई त्यो ह्यान्ड्स अन ट्रेनिङ गर्दाखेरि मैले एक दुईवटा मेटेरियलहरू मगाएको थिएँ। अनि एउटा कुरा मैले चाहिँ के सिकाउँछु भन्दाखेरि कोका कोलाको can हुँदैन, कोका कोलाको can कसरी आवाज ननिकालिकन सफा गर्ने भनेर सिकाउँछु कि। तपाईँ कोका कोलाको can सफा गर्दाखेरि आवाज आउँछ कि आउँदैन? आउनु पर्ने हो नि, क्र्याक आउनु पर्ने हो नि, आवाजै आउँदैन कि। तर तपाईँले राम्रोसँग त्यो टिप एड्याप्ट गर्नु पऱ्यो क्या, त्यो टिप एडाप्टेसनको कन्सेप्ट हो, त्यो अहिले पछि गरौँला होइन। अनि त्यसपछि मैले अब ग्रेसिज युज गर्छु, तपाईँहरूले अब ह्यान्ड इन्स्ट्रुमेन्ट त तपाईँहरूले धेरै युज गर्नुहुन्छ होला, त्यो थाहा छैन सर, त्यही पनि मसँग ग्रेसिजहरूको सेट छ, त्यो सबै हेरौँला होइन, वान बाई वान।
पढ्दाखेरि चाहिँ ह्यान्ड इन्स्ट्रुमेन्ट त्यो प्र्याक्टिसमा त बेसिकली उनै अल्ट्रासोनिक नै युज गरिरहेको।
अल्ट्रासोनिक मात्रै हो। तपाईँले ह्यान्ड इन्स्ट्रुमेन्ट युज गर्नु?
कुनै कुनै केसमा चाहिँ
खासै खासै युज।
कुनै कुनैमा
कति कम समयमा कति धेरै पेसेन्ट गर्ने भन्ने मात्रै एउटा मेन्टालिटी हुन्छ। अनि त्यस्तो यो ह्यान्ड इन्स्ट्रुमेन्ट त युज गर्नु
सम्भवै छैन है। नेपालमा चाहिँ खास डेन्टल हाइजिनको प्रोफेसन चाहिँ ओभरहल नै गर्नुपर्ने भएको रहेछ कि। ओभरअल पेसेन्टले हामीलाई हेर्ने तरिका, हामीले पेसेन्टलाई हेर्ने तरिका, हामीले सिक्ने कुराहरू, हामीले गर्ने कुराहरू, हामीले बोल्ने तरिका, हाम्रो जुन इमेज छ नि त्यो पुरै चेन्ज गर्नुपर्ने बेला भएको छ कि। अब हाइजिनिस्टहरू चाहिँ धेरै भइसक्नु भयो अहिले होइन, तर त्यसको चाहिँ लेभल माथि ल्याउनु पऱ्यो कि इन्टरनेसनल मार्केटमा म्याच हुने गरी।
हाइजिनिस्टको कहीँ पनि कुरै आउँदैन।
अब त्यो यो फर्केसन एरियातिर भयो होइन, खास सबजिन्जिभल धेरै डिप गएको ऊहरू चाहिँ जस्तो देखाउन किन गाह्रो पर्छ भन्दाखेरि यहाँ देखिन्न केही पनि भनेर। अब यो त छँदैछ, म तपाईँलाई अर्को एउटा इन्ट्रेस्टिङ एउटा भिडियो देखाउँछु होइन। बिस्तारै गयो होइन।
यो विथ अन्डर एले हो कि विथआउट एले हो सर?
हजुर।
त्यो विथआउट एले हो नि।
एनेस्थेसिया।
हजुर, के भन्नुभयो?
हो, यही भएर। यसरी त फुल कन्ट्रोल खिच्नु ल यो होइन।
कसमा प्रेसर छ त्यहाँनिर पानी हाल्नु पर्ने कुन चाहिँ छ?
म थिचिरहेको छु।
कुन चाहिँ
बत्ती पनि भएन तपाईँहरूको चाहिँ। बत्ती बनाएको छ।
त्यो एउटा मात्रै बनाएको छैन।
अब गर्नु।
यो छ।
जिरो।
उसमा ल्याएको मैले टन्नै अर्को लट मगाएको छु, एउटा ऱ्याकतिर बस्नु।
त्यसको भाइब्रेसन देखेर त्यसै डराउँछ।
पर्दैन।
यो भाइरस कुरालाई के भन्छ?
गर्ने यो एकदम फ्रेजाइल हुन्छ नि त होइन, तपाईँले राम्रोसँग गर्नु भएन भने मलाई कस्तो एक्कासी ज्वरो बढ्दै गयो कि।
त्यसमै देखाएको छ।
अघि बिहानसम्म चाहिँ पारासिटामोल खाएर पारासिटामोल खानु पर्ने बेला अवस्था।
रुगाको साइनससँग।
अब होइन, अहिले पछि जस्तो तपाईँले यो गर्दाखेरि अब यो चाहिँ एकदम मेन कुरा चाहिँ खास यहाँ सिकाउनुलाई चाहिँ के भन्दाखेरि जस्तो हामीले दाँत सफा गर्छौँ होइन, दाँत सफा गर्दाखेरि कस्तो अब त्यो नोइज निकालेर यता गरेर गरिरहेको हुन्छौँ नि। अनि अर्को कुरा चाहिँ तपाईँले रङ टेक्निकले गर्नुभयो भने चाहिँ ड्यामेज हुनसक्छ, तर तपाईँले प्र्याक्टिस नै यस्तो अब बोइल नगरेको यस्तो सफ्ट एगमा गर्नुभयो र यो नै एग नै राम्रोसँग सफा गर्न सक्नुभयो भने तपाईँले दाँत पनि सफा गर्न सक्नुहुन्छ। र तपाईँको टेक्निक चाहिँ त्यही हो, तर रिफाइन गर्ने मात्रै हो नि। अब मेन कुरा चाहिँ तपाईँले यहाँनिर दुईवटा कुरा कि, एउटा कुरा एक क्र्याकमा गर्ने, अर्को कुरा चाहिँ तपाईँले आवाज ननिकालिकन गर्नु ट्राई गर्ने होइन। अब यो गर्दाखेरि दुई तिनवटा कुराहरू छ कि मेन ध्यान दिनुपर्ने। अब फर्स्ट एउटा चाहिँ यहाँ अब जस्तो लाइन लाइन ल्याउनु भएन क्या, लाइन लाइन गऱ्यो भने चाहिँ स्केलिङ गर्दाखेरि चाहिँ सुरुको 2 to 3 millimetre एकैचोटिमा एडाप्ट गर्नुपर्छ क्या, अगाडिपट्टिको टिपबाट 2 to 3 millimetre adapt गर्ने होइन। पुरै कम्प्लिटली फ्ल्याट भयो भने चाहिँ त्यति पावरफुल हुँदैन, अलिक धेरै नै स्टिप भयो भने चाहिँ लाइन लाइन हुन्छ क्या। जस्तो अब मैले यसरी गरेँ भने लाइन लाइन आयो नि होइन। अनि त्यो गर्दाखेरि चाहिँ जस्तो स्क्र्याच हुनसक्छ कि, त्यसैले गर्दाखेरि चाहिँ पहिला 2 to 3 millimeter adapt गर्ने, अनि प्रेसर चाहिँ अलिकति जस्तो कोही कोही मान्छेले चाहिँ राम्रोसँग नछोएर चाहिँ अनि त्यो झन् भाइब्रेट गर्छ, बाउन्स गर्छ। त्यही भएर तपाईँले राखेपछि चाहिँ फर्म चाहिँ राख्ने, फर्म तरिकाले थिच्ने चाहिँ थिच्ने, तर बेसमै थिच्ने चाहिँ होइन कि ठिक्क होइन, अनि आवाज ननिकालिकन कि। तर यतिखेर नै तपाईँले नराम्रो ठाउँमा गएर नराम्रो टेक्निकले गर्नुभयो भने आवाज आउनु सुरु गरिहाल्छ कि होइन। अब गर्दाखेरि चाहिँ जहिले नै अब कुनै पनि टिपको चाहे राउन्ड टिप्स होस् चाहे फ्ल्याट होस्, जस्तो टिप होस्, तर तपाईँले ल्याटरल साइड मात्रै युज गर्न मिल्छ कि। अब तपाईँले त्यसको कन्सेप्ट बुझाउनु चाहिँ कस्तो भन्दाखेरि सबभन्दा कन्फ्युज हुने चाहिँ मान्छे क्याभिट्रोन टिप युज गरेर क्या। क्याभिट्रोनको त प्रायः सबै टिप राउन्डेड हुन्छ नि होइन, एउटा 1000 भन्ने टिप मात्रै हुन्छ, त्यो चाहिँ रेक्ट्याङ्गल हुन्छ। 1000मा नि अब त्यो 1000 स्ट्रेट लेफ्ट राइट भन्ने हुन्छ। तपाईँको टिप राउन्डेड नै भयो भने कसरी बुझ्ने भन्दाखेरि अब जस्तो यो तपाईँको अल्ट्रासोनिक भयो, यो टिप भयो अरे, यो टिप चाहिँ अब अल्ट्रासोनिकबाट यसरी बसेको छ भने यसरी बस्ने बित्तिकै चाहिँ तपाईँले यसलाई चाहिँ फ्रन्ट, यसलाई ब्याक, यसलाई चाहिँ ल्याटरल साइड भनेर बुझ्नुपर्छ क्या, राउन्ड नै भयो भने। अनि तपाईँले ल्याटरल साइड मात्रै युज गर्न मिल्छ क्या, जस्तै सेपको टिप भए पनि जुनसुकै सिस्टम भए पनि। मान्छेहरूले चाहिँ के सिकाउँछ भन्दाखेरि क्याभिट्रोनको चाहिँ सबै पार्ट एक्टिभ हुन्छ, जे पार्ट युज गरे पनि हुन्छ भन्छ। तर खास क्याभिट्रोनको टिप चाहिँ नर्मली फिगर अफ एटमा मुभ हुन्छ क्या, इलिप्टिकल मोसन हुन्छ। तर तपाईँले त्यसमा चाहिँ लोड भनेर अथवा टुथसँगै राख्नु भइसकेपछि यसरी गर्नु भएपछि त्यो इलिप्टिकल मोसन चाहिँ एकदम एट चाहिँ पहिला यस्तो एट हुन्थ्यो भने प्रेसर दिने बित्तिकै चाहिँ त्यो एट चाहिँ करिब करिब 1 जस्तै हुन्छ क्या, एल जस्तै माथि तल मात्रै गरिन्छ। तर पिजोको टिप चाहिँ एक डिरेक्सनमा मात्रै मुभ हुन्छ क्या, एक डिरेक्सनमा मात्रै मुभ हुने भएर चाहिँ तपाईँले अब साइडबाट राख्नु भने केही आवाज आउँदैन, अगाडिबाट राख्नु भने एकदम धेरै आवाज आउँछ क्या। त्यो हो क्या खास कुरा। तपाईँले फोन त के गर्नु है, अब यसमा गर्छ है। अब मैले अब यो यहाँनिर गरेँ होइन, अब मैले यहाँ छु भने अब आवाज आउँछ कि आउँदैन होइन,
ओके।
किनकि मैले ल्याटरल सर्फेस यसरी राखेपछि यो घुम्न त घुमिरहेको छ, तर यो यसरी घुमिरहेको छ क्या। त्यसैले अब तपाईँले स्केलिङ गर्दाखेरि चाहिँ यस्तै आवाज आउनु पऱ्यो कि। तर तपाईँको यसो यसो हुने बित्तिकै चाहिँ तपाईँको पेसेन्टलाई दुख
हो, यो होइन,
उम्,
25,000 to 45,000 times vibrate हुन्छ कि यो टिप। भनेपछि त्यो आवाज आउने बेला चाहिँ त्यो पेसेन्टलाई चाहिँ एकचोटिमा चाहिँ 45,000 चोटि झापड हानिसक्यो कि। भनेपछि अफकोर्स पेसेन्टले जब सेन्सिटिभ फिल गर्छ, अनकम्फर्टेबल फिल गर्छ नि। त्यसैले तपाईँले अब यो गर्दाखेरि चाहिँ यसमा चाहिँ तपाईँले ल्याटरल साइड मात्रै युज गर्ने, तर ल्याटरल साइड नै पुरै मेन्टेन गर्दै जाने क्या, जहाँ जानुभयो भने।
हाम्रोमा त यत्रो धेरै
अब तपाईँले यहाँ ल्याटरल साइड मेन्टेन गर्नुभयो भने यहाँ पनि आवाज आउँछ कि, अन्डामा पनि आवाज आउँछ होइन, तर तपाईँले यहाँनिर चाहिँ फेरि ल्याटरल साइड मेन्टेन गर्नुभयो भने आवाज आउँदैन कि।
उम्,
अनि गर्दाखेरि 2 to 3 centimeter, 2 to 3 millimeter एकचोटिमा इङ्गेज गरेर यसरी गर्ने। तपाईँको यो ग्रोस स्केलिङ भयो होइन। अब hygiene phase 1, hygiene phase 2 जुन छ नि, अहिले हामी बिहान कुरा नि, फर्स्ट सेकेन्ड एपोइन्टमेन्टमा तपाईँले यस्तो गर्नु पऱ्यो।
उम्,
तर तपाईँको पेरियो फेजमा पुग्नु भइसकेपछि तपाईँको प्रायः जसो हार्ड डिपोजिट क्यालकुलस गइसकेको हुन्छ। अब तपाईँ चाहिँ रिफाइन गर्नु पऱ्यो। रिफाइन गर्नको लागि चाहिँ पेरियोको टिप्स, यो त म त्यो एउटा त्यही कम्पनीसँग काम गर्छु, त्यही भएर ल्याए मात्रै हो, नत्र त यो टिप त युकेमा नै हुँदैन कसैले,
त्यो स्केलर टिप्स चाहिँ पहिलोचोटि देखेँ मैले। त्यही त,
उम्, उम्,
प्रायः जसो 4वटा 5वटा हुन्छ।
यत्रो धेरै छवटा हुन्छ त्यही पनि।
यो एउटा टिपको होइन 10,000 पर्छ,
महँगो छ।
हो नि।
65 75 65 70 पाउन्ड पर्छ क्या। अनि क्याम्पमा लिएर गयो मान्छेहरूले यत्तिकै हराइदिरहेको हुन्छ।
भएको छैन।
म त यही कम्पनीको चाहिँ खास की ओपिनियन लिडर हो एनएसकेको, अनि त्यो भएर चाहिँ यो सबै मलाई डोनेसन दिएको त्यो कम्पनी यो क्याम्पको लागि भनेर। अनि म कोर्सहरूमा चाहिँ सधैँ तिमीहरू चाहिँ रन गर्छु नि, उनीहरू हाम्रो सेट किट नै छ। अनि हरेक मान्छेलाई चाहिँ एउटा युनिट, अब 8-9वटा टिप, अनि सबै कुरो सेटअप गरेर यस्तैमा राखेको हुन्छ। अब मैले अब पेरियोको लागि चाहिँ अब यो फाइन टिप छ नि त्यो युज गरेँ होइन, तर हेर्नु न कसरी भाइब्रेट गरेको छ यो। जस्तो पहिला पहिला चाहिँ मान्छेको के कन्सेप्ट थियो भन्दाखेरि पानी यस्तो भर्र हुनुपर्छ नत्र भने राम्रोसँग गर्दैन, त्यो एकदम गलत कन्सेप्ट हो क्या।
उम्,
तपाईँले पिजो युज गर्ने हो भने तपाईँले यति पानी भएपछि क्या, यसमा चाहिँ बन्दै हुँदैन रहेछ, त्यो प्रेसरले गर्दा होला। यति पानी भयो भने पुग्छ कि, यो माथिपट्टि फुर्र हुनै पर्दैन, मात्र लिटल ड्रपलेट्स झरिरहेछ भने पुग्छ। तर केही गरी तपाईँले म्याग्नेटिक स्ट्रिप टिप क्याभिट्रोनको गर्नुभएको छ भने चाहिँ त्यसको चाहिँ ह्यान्डपिस तात्छ कि, ह्यान्डपिस किन तात्छ भने त्यसमा कोयल हुन्छ,
म्याग्नेटिक हुन्छ।
उम्,
त्यो कोयल चाहिँ एकदम तातेपछि बल्ल त्यो कोयलले चाहिँ म्याग्नेटिक फिल्ड जेनेरेट गर्छ, त्यो म्याग्नेटिक फिल्डले गर्दा चाहिँ टिप भाइब्रेट हुन्छ। तर तपाईँको यसमा त्यो हुँदैन, यसमा चाहिँ क्रिस्टल हुन्छ कि यहाँनिर चारवटा, त्यो क्रिस्टल चाहिँ इलेक्ट्रिकल करेन्टले गर्दा त्यो क्रिस्टलको सेप चेन्ज हुन्छ, लामो छोटो लामो छोटो हुन्छ। अनि चारवटाले एकैचोटि धकाल्ने एकैचोटि तान्ने धकाल्ने तान्ने गरेर भन्छ अनि टिप त्यसरी भाइब्रेट हुन्छ। अनि पिजोको ह्यान्डपिस कहिले तात्नै हुँदैन, तात्दै तात्दैन। पिजोको ह्यान्डपिस तात्ने भने चाहिँ त्यो क्रिस्टल स्ट्रेट भएर नबस्छ कि।
त्यही भएर पछिको ह्यान्ड पिस तात्ने बित्तिकै चाहिँ तपाईँले के प्रब्लम भयो भनेर अर्को ह्यान्ड पिस रिप्लेस गर्नुपर्छ। अनि त्यसपछि तपाईँले अब पहिला त्यो गर्नुभयो, अब पेरियोको फेजमा चाहिँ तपाईँले पहिल्यै सफा भइसकेको ठाउँमा तपाईँले यति गर्नुहुन्छ कि होइन, केही पनि नछोडिकन। अनि यो एगको तपाईँले गर्दै जानुभयो भने यो एगको पहेँलो पहेँलो कलर चाहिँ चेन्ज हुँदै गएर सेतो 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 सेतोमा चेन्ज हुन्छ कि भने तपाईँको त्यो एकदम राम्रोसँग सफा भयो होइन। तपाईँले त्यतिसम्म पुग्नु भइसकेपछि मैले लास्ट फेजमा चाहिँ मान्छेहरूलाई के गर्नु भन्नु भन्छु भन्दाखेरि यो ए अन्डामा आफ्नो नाम लेख्नु भन्छु कि नफुटाइकन। अब यो अन्डामा नाम लेख्ने भने त मान्छेको दाँतमा नाम लेख्ने कुरा आउँदैन, तर हामीले के गर्ला भन्दाखेरि तपाईँले त्यतिसम्मको कन्ट्रोल मुभमेन्ट गर्न जान्नुहुन्छ क्या होइन। तर त्यसको लागि चाहिँ तपाईँले त्यस्तो अन्डामा नाम लेख्न थाल्नु भने चाहिँ तपाईँले अब सबै कुरो रङ गर्नुपर्छ। रङ गर्ने भने रङ एङ्गुलेसन, रङ यता रङ त्यता गरेपछि त्यतिखेर चाहिँ पुरै आवाज आउँछ कि कार आवाज आउँछ। कतिपय मान्छेले अन्डा फुटाउने भने चाहिँ त्यतिखेर फुटाउँछ कि होइन। अब तपाईँले अब यो टेक्निक नै तपाईँले चाहिँ अब उसमा लागू गर्ने हो भने अब बिहान जे सिक्यो नि hygiene phase, non surgical perio phase, maintenance phase भनेर सिक्यो नि। हाइजिन फेजमा चाहिँ तपाईँले ब्रोड बिग टिप्सहरू यस्तै टिप्सहरू युज गर्नुभयो होइन, तर सबजिन्जिभल 2-3 सेन्टिमिटर 2-3 मिलिमिटरभन्दा तल जानु भएन। तर तपाईँ पेरियो फेजमा पुग्नुभयो भने चाहिँ तपाईँले फाइनर लङ्गर टिप्स युज गर्नुभयो पेरियो सेटिङ्समा बिस्तारै तर राम्रोसँग टाइम लगाएर गर्नुभयो होइन। तर नेपालमा प्रब्लम के छ भन्दाखेरि मान्छेले पहिला स्केलिङ गरेर हुँदैन, त्यही भएर उनीहरूको क्यालकुलस चाहिँ एकदमै कडा छ कि, त्यही भएर चाहिँ तपाईँले एकदम कम लो पावर सेटिङमा राखेर निकाल्छु भने चाहिँ आउँदै आउँदैन रहेछ।
एकदम।
त्यही भएर पुरै चट्ट त्यतिखेर चाहिँ नम गर्ने, नम गरेर अलिकति पावर बढाउने होइन, पावर बढाएर अनि त्यसपछि सकेसम्म सबै क्यालकुलस निकालेपछि बल्ल ह्यान्ड इन्स्ट्रुमेन्ट सुरु गर्ने कि होइन। अनि आवाज चाहिँ ननिकाल्ने। र त्यो क्याम्पमा गएर दाँत सफा गर्दाखेरि माथिपट्टि त्यो कोठामा गरेको तलपट्टि बजारसम्म सुन्ने। अनि अब एक दुईजनालाई सिकायो, तर सिक्नको लागि चाहिँ बेसिक कन्सेप्ट हुनुपर्छ नि। बेसिक कन्सेप्ट नभएपछि सिक्न अलिक गाह्रो भयो कि।
टिम बनाउनु पर्ने रहेछ कामको लागि, टिमै बनाउनु पर्ने रहेछ कि।
हजुर। खास चाहिँ हामी क्याम्पमा चाहिँ के गर्छौँ भन्दाखेरि नर्मली अब सबैजनाले काम गर्न पाउँदा चाहिँ अब डायग्नोसिस, ओरल सर्जरी, पेरियो, रेस्टो र डिकन भनेर पाँचवटा छुट्याउँछौँ कि, अनि पाँचवटा कोठामा अथवा पाँचवटा भागमा। अनि हरेक रुममा चाहिँ एकजना इन्चार्ज हुन्छ, त्यसको मुनितिर काम गर्ने चार पाँचजना हुन्छ। अनि त्यसलाई सपोर्ट गर्ने डेन्टल नर्स, डेन्टिस्ट, हाइजिनिस्ट सबैले रोटेसन गरेर त्यसो गरेर 40-45जना मान्छे त सबै अब त्यो किचन स्टाफ पनि लिएर गएर त्यहीँ टेन्ट राखेर त्यहीँ बस्ने, त्यहीँ पकाउने, त्यहीँ खाने, बेलुका बेलुका पार्टी गर्ने, रमाइलो हुन्छ भने चाहिँ यस्तो हो। अब तपाईँहरू म चाहिँ पालै पालो ट्राई गर्नुहोस् होइन। अब यहाँ चाहिँ मेन तिनवटा किसिमको टिप्स छ, म त्यही भएर तपाईँले त्यहाँबाट तिनवटा टिप्स छानेको। एउटा चाहिँ राउन्डेड टिप्स हो। राउन्डेड टिप्समा चाहिँ मान्छेले मिस्टेक गर्छ क्या, सजिलो हुन्छ भनेर भन्छ, किनकि जहाँबाट जे छोयो भने केही पनि प्रब्लम हुँदैन भनेर। तर तपाईँको राउन्डेड टिप्स भए पनि यसमा चाहिँ तपाईँले के सोच्नुपर्छ भन्दाखेरि यिनीहरूको टिप्सहरू रेक्ट्याङ्गुलर छ, त यसैले ल्याटरल सर्फेस छेउछेउको पत्ता लगाउनु सजिलो छ। राउन्डेड भयो भने मान्छेले के गर्छ भन्दाखेरि एक गोलो त झन् सजिलो छ भन्नुहुन्छ, तर गोलोमा चाहिँ ठ्याक्क तपाईँले यो छेउछेउको मात्रै पार्नुपर्छ कि।
यसमा लक हुन्छ सर।
जस्तो तपाईँले यो टिप राख्दाखेरि होइन एकचोटि मात्रै क्लिक गर्ने क्या, कार गऱ्यो भने चाहिँ यो थ्रेड बिग्रिन सक्छ।
हजुर, यसमा आवाज आउँदैन हामीलाई।
हामी गएको जस्तो होला नि त।
त्यो त्यो त्यो
आउँछ,
त्यो
स्प्रिङ नभएको त्यो।
त्यही त।
आवाज आउँछ, त्यो टुक्दा बिग्रिहाल्छ।
त्यसमा जोडेको भाँच्छ,
अनि बेसमेरी गऱ्यो, बेसमेरी गऱ्यो,
त्यहाँ त यस्तो गऱ्यो भने भाँचिन्छ।
भाँचिन्छ।
तर यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो कि, किनकि तपाईँले यो बेसमेरी गर्नु भने यो भाँचिन्छ क्या, यो भाँच्यो भने बनाउनै मिल्दैन खास।
त्यही त चेन्ज गर्नुपर्छ।
अनि तपाईँहरूले यो अल्ट्रासाउन्डको टिप किन्दाखेरि चाहिँ जुन चाहिँ कम्पनीको ह्यान्ड पिस हो, जुन चाहिँ कम्पनीको मेसिन हो, त्यसैको किन्नुपर्छ क्या। किन के हुन्छ भन्दाखेरि तपाईँको त्यो थ्रेडबाट त जान्छ, तर अल्ट्रासोनिक काम गर्ने भने चाहिँ थ्रेडले गरेर होइन कि थ्रेडको तलपट्टि चाहिँ एउटा प्लेट हुन्छ, त्यो प्लेटमा चाहिँ गएर यो यसरी बस्नुपर्छ क्या, ठ्याक्क यसरी अलिकति नछोडिकन। तपाईँले अर्कै कम्पनीबाट किन्नुभयो भने चाहिँ त्यो थ्रेडबाट जान्छ, तर त्यहाँ लास्टमा गएर बस्दैन। अर्को कुरा बसे पनि अब यो मेटल र यो मेटलको कम्पोजिसन फरक छ नि होइन, त्यो भएर चाहिँ यो भाइब्रेसन यहाँ आउँदाखेरि चाहिँ नर्मल एकदम रेगुलर भाइब्रेसन भएर आउँदैन कि। यो मेटल र यो मेटलको कम्पोजिसन एउटै हुनुपर्छ क्या, त्यो कम्पनीहरूले चाहिँ कम्पोजिसन सेयर गर्दैन क्या। त्यही भएर चाहिँ तपाईँले त्यो कम्प्याक्टेबल टिप्स अथवा अरू अरू कम्पनीको टिप्स किन्नुभयो भने डिटी किन्यो, डिटीमा अब अरू अरू पनि मिल्छ, डिटीमा यो टिप्स मिल्छ खास, सेटेलाइट एक्टियमको मिल्छ, वुडपेकरमा इएमएस भन्नेको मिल्छ। अनि त्यो मिल्ने टिप्सहरू राखेर युज गऱ्यो भने एकदम छुनुभन्दा अगाडि नै आवाज आउनु थाल्छ क्या, क्वार गरेर। तपाईँको यो राउन्डेड हो, राउन्डेडमा चाहिँ फेरि तपाईँको अब केयरफुल हुनको लागि तपाईँको अन्त अन्तबाट चाहिँ आवाज आउँछ क्या, त्यही भएर छेउछेउबाट मात्रै गर्नुपर्छ राउन्डेड भएर।
यो पालो पालो गर्ने के अन्त? ल है त, तपाईँहरू पालो पालो गर्नु, म यसो हेरिदिन्छु। ऊ त्यहाँ अर्को अन्डा आइपुगेको छैन है,
दुई तिनवटा ल्याएको।
अर्को लिने गएन कि? ए बेटर चाहिँ यो त्यो भन्नु
यो चाहिँ राउन्ड हो होइन?
हजुर। जनरलाइज हुँदैन, के हुन्छ भन्दाखेरि लोकलाइज र जनरलाइज हुन्छ कि।
अहिले त बन्छ होला त 5-10 रुपियाँ हुन्छ।
यस्तो त पाइँदैन।
लोकलाइज भनेकोमा मुखको 1/3 मात्रै इफेक्टेड गरेको छ भने वान लोकलाइज,
यस्तो कहाँ पाउँछ यहाँ? त नेपालमा आउने भनेको त्यो जर्मनी र चाइनिज हो नि
1/3।
भन्दा बढी भएको छ भने जनरलाइज।
केलाई।
पाकिस्तानी हो, पाकिस्तानी, पाकिस्तानी, चाइनिज होइन, पाकिस्तानी चाहिँ।
ए पाकिस्तानी, पाकिस्तानी राम्रो अहिले होइन।
होइन, सबै कालो हुने क्या त्यो त।
यसको सिस्टम चाहिँ एकदम सिस्टमेटिक छ कि। अनि यो मान्छेले चाहिँ यो क्लेटन ग्रेसी भन्नेले चाहिँ होइन, त्यसले चाहिँ यो 14वटा छुट्टा छुट्टै इन्स्ट्रुमेन्ट चाहिन्छ, किनकि पहिला चाहिँ त्यो युनिभर्सल इन्स्ट्रुमेन्ट चाहिँ दुइटाले सबै मुखभरि कभर हुन्छ भन्ने थियो, तर राम्रोसँग एडाप्ट भएन क्या। अनि एडाप्ट नभएपछि यसले चाहिँ छुट्टा छुट्टै इन्स्ट्रुमेन्ट डिजाइन गर्यो क्या। छुट्टा छुट्टै इन्स्ट्रुमेन्ट डिजाइन गऱ्यो भने म तपाईँहरूलाई क्वेसन सोध्छु, तपाईँहरूलाई जे ठिक लाग्छ त्यही एन्सर भन्दै हेर्नुहोस् है त। छुट्टा छुट्टै इन्स्ट्रुमेन्ट डिजाइन गऱ्यो अनि उसले त्यो इन्स्ट्रुमेन्टलाई नम्बर दिने भन्नु भन्यो क्या। नम्बर दिँदाखेरि कतिदेखि कतिसम्म दिन्छ होला 14वटा इन्स्ट्रुमेन्टलाई?
1 देखि 14।
1देखि 14।
1देखि 14सम्म।
हजुर।
ल 1देखि 14सम्म नम्बर दियो अरे हो कि? तर त्यसलाई त्यसो साथीले के भन्यो भन्दाखेरि 1देखि 14सम्म 14वटा इन्स्ट्रुमेन्ट बनाउनुको सट्टा त त्यो दुईवटा इन्स्ट्रुमेन्टलाई एउटैमा राख्दैन, किन एकको एउटापट्टि दुईको अर्कोपट्टि मात्रै राख्छस्, एक र अर्कोलाई एउटा सँगै राख्दैन भने एक र अर्कोलाई सँगै राख्नु पऱ्यो भने तपाईँ कुनलाई राख्नुहुन्छ?
1देखि 7।
1 देखि 2
1 र 2, 3 र
2, हजुर।
3 4 5
4, 5 6,
5, 6, 7।
र 6।
8, 9, 10, 11, 12, 13, 14। त्यसरी चाहिँ 14वटा इन्स्ट्रुमेन्ट चाहिँ अब 7वटा इन्स्ट्रुमेन्ट भयो होइन। अनि 7वटा इन्स्ट्रुमेन्ट त भयो। अब यसरी इन्स्ट्रुमेन्ट भएपछि अब तपाईँले नम्बर राख्नु पऱ्यो भने अगाडिको नम्बरलाई चाहिँ अगाडिको दाँतलाई चाहिँ अगाडिको नम्बर राख्नुहुन्छ कि अगाडिको दाँतलाई पछाडिको नम्बर राख्नुहुन्छ?
अगाडि।
अगाडिको नम्बर।
हो, भनेपछि यसलाई एन्टेरियर राख्ने हो,
हजुर।
हजुर।
भनेपछि यिनीहरूलाई पोस्टेरियर राख्नु पऱ्यो हो कि?
हजुर।
अब पोस्टेरियरमा त एउटा मिजल हुन्छ, एउटा डिस्टल हुन्छ।
डिस्टल।
हुन्छ।
मिजललाई अगाडिको नम्बर राख्ने कि मिजललाई पछाडिको नम्बर राख्ने?
अगाडिको अगाडि।
अगाडि।
तपाईँहरूले भन्नुभयो मिजललाई अगाडिको नम्बर, डिस्टललाई पछाडिको नम्बर भन्नुभयो किन? यो मध्ये 3 4 5 6 इन्स्ट्रुमेन्ट नभए नि काम चल्छ क्या, किनकि त्यो इन्स्ट्रुमेन्टले चाहिँ 1 2ले जे कभर गर्ने 3 4 5 6ले त्यही कभर गर्छ। अनि भनेपछि अगाडिकोलाई यो भयो, पछाडिको मिजल यो भयो, डिस्टल यो भयो। अनि 7 8 9 10ले चाहिँ यो फ्ल्याट एरिया कभर गर्ने भयो। जति हायर नम्बर भयो उति पछाडि जाने भयो होइन। अनि मैले यसलाई चाहिँ फ्ल्याट एरिया भनेर भन्छु क्या। तर यसो गर्दाखेरि ठिक त ठिकै थियो, तर प्रब्लम के भइदियो भन्दाखेरि कोही कोही मान्छेले मुख नै आ नगर्ने कि ठुलो, कोही कोही मान्छेको मुखै ठुलो नहुने, कोही कोही मान्छेको चाहिँ इन्स्ट्रुमेन्ट त्यो स्ट्रेट गरेर राख्नुपर्छ नि, लोवर टर्मिनलसँग स्ट्रेट गरेर राख्नलाई ठाउँै नहुने। त्यो भएपछि चाहिँ त्यहाँ अलिक बढी एङ्गुलेसन राखेर चाहिँ त्यसले मोडिफाइड गर्नु पऱ्यो कि इन्स्ट्रुमेन्ट। त्यसले मोडिफाइड गरेर 4वटा इन्स्ट्रुमेन्ट ल्यायो क्या। अब त्यो 4वटा इन्स्ट्रुमेन्ट ल्याएपछि अब नम्बर कहाँबाट सुरु गर्ने होला?
15 16।
15 16 17 18 होइन। अब 15 16 17 18 4वटा इन्स्ट्रुमेन्ट चाहिँ अब दुईवटामा राखेर सुरु गरेँ मोडिफाइड चाहिँ। अब यो चाहिँ पोस्टेरियरको लागि छ। अब मैले एउटा चाहिँ मिजलको लागि एउटा डिस्टलको लागि चुज गर्नुपर्ने छ नि त होइन, यो त पोस्टेरियरकै हो नि त।
हजुर हजुर।
अब कुन चाहिँ मिजल कुन चाहिँ डिस्टल हुन्छ होला?
5 मेरो 6
15 16 मिजल
15 मेजियल।
मिजेल 17 18।
15 16।
भनेपछि जम्मा 7वटा इन्स्ट्रुमेन्ट हो क्या। जम्मा तपाईँलाई चाहिने 7वटा इन्स्ट्रुमेन्ट यो हो, खास यसरी नम्बरिङ भएको होइन। अब तपाईँको अब साइड अनुसार हेर्ने भने चाहिँ 1 2 भनेको चाहिँ एन्टिरियर भयो, 7 8 9 10 भनेको चाहिँ
सर, अनि यो 7 8 9 10 प्रिमोलरमा नि युज गर्छ?
प्रिमोलरमा नि युज हुन्छ हजुर। अब 11 12 र 15 16 भनेको के भयो?
Mesial posterior mesial.
posterior
Posterior mesial distal.
Mesial भयो होइन।
हजुर।
अनि अर्को चाहिँ 13 14 17 18 भनेको चाहिँ पोस्टेरियर डिस्टल भयो होइन।
17।
चारवटा ग्रुप हो कि इन्स्ट्रुमेन्ट। अनि तपाईँलाई चाहिँ अब पोस्टेरियर चाहिने बित्तिकै त तपाईँले के हेर्नुहुन्छ भन्दाखेरि यो दुइटा इन्स्ट्रुमेन्ट हेर्नुहुन्छ नि होइन, 13 14 कि 17 18 हेर्नुहुन्छ। 13 14 र 17 18 चाहिँ अब यस्तो छ अरे कि
उनीहरूमा कलर अनुसार नै थाहा पाउन सकिन्छ सर?
कलर अनुसार नै हुन्छ, तर छुट्टा छुट्टै कम्पनीको छुट्टा छुट्टै कलर हुन्छ क्या।
ए।
त सबभन्दा युज गर्नु भने चाहिँ मेटलको इन्स्ट्रुमेन्ट तपाईँहरू सबैको त्यही छ होला होइन।
मेटलकै छ।
मेटलको इन्स्ट्रुमेन्ट चाहिँ ग्लोभ्समा अलिकति सलाइभा लगायो भने यता लगायो भने चिप्लिन्छ नि त, अनि त्यो भएपछि इन्जुरी हुने एकदम चान्स छ।
इन्जुरी हुने।
अब यो दुइटा चाहिँ 13 14 17 18 मैले ट्रेमा राखेको सँगसँगै राख्छु होइन। अब यो मध्ये कुन चाहिँ चाहिँ 17 18 होला, कुन चाहिँ चाहिँ 13 14 होला तपाईँको विचारमा?
13, 14
लाइट कलरको
त्यो नम्बर हेर्नु यो चाहिँ
यताको 13।
लाइट कलरको थोरै होला, डार्क कलरको
17 18, यो चाहिँ 13 14।
हजुर, कसरी थाहा भयो तपाईँलाई?
कम्प्लिकेटेड छ नि त अलिकति इन्स्ट्रुमेन्ट।
हो, भनेपछि तपाईँले पेसेन्टको अगाडि यसो गरेर त हेर्नु परेन नि, त्यो भयो भने त पेसेन्ट डराइहाल्छ नि होइन।
कम्प्लिकेटेड भयो।
पेसेन्टले इन्जेक्सन हालेछ, इन्स्ट्रुमेन्ट चाहिँ हेर्दा पहिलोचोटि देखाएको छ यो होइन।
एक्ज्याक्ट।
अब तपाईँको यो यहाँनिर दुईवटा इन्स्ट्रुमेन्ट छ होइन, यो दुईवटा चाहिँ मेजरको लागि भयो भनेपछि यो दुईवटामा
स्केलिङको सिट हो नि।
अब यो यसमा चाहिँ एउटा चाहिँ 11 12 भयो, एउटा 15 16 भयो,
11 12 15 16।
11 12 15 16 भयो होइन। तर तपाईँलाई म यहाँनिर अर्को एउटा जादु देखाउँछु कि तपाईँले यो जुन हेर्नुभयो नि 15 6 13 14 जुन हेर्नुभयो नि,
त्यो र त्यो लगभग।
सिमिलर।
सिमिलर होइन, सेम इन्स्ट्रुमेन्ट हो क्या हेर्नु।
सर, अनि त्यसो भए नम्बर चाहिँ किन डिफ्रेन्ट भएको?
किन फरक भन्दाखेरि एउटाको चाहिँ मिजल गर्ने भएर मिजल साइडपट्टि ब्लेड छ, एउटाको चाहिँ डिस्टल गर्ने भएर डिस्टल साइडपट्टि ब्लेड छ क्या। तर दुइटैको सेप मात्रै हेरेर गयो भने त दुइटै एडाप्ट हुन्छ कि एकै ठाउँमा। त्यसैले तपाईँले अब यहाँनिर हेर्नुभयो भने होइन, अब यो चाहिँ डिस्टल इन्स्ट्रुमेन्ट भयो होइन, त्यही भएर यसको चाहिँ यतापट्टि ब्लेड हुन्छ, यो यहाँनिरबाट एडाप्ट भयो। यो मिजल इन्स्ट्रुमेन्ट भयो अनि यो चाहिँ यहाँनिर एडाप्ट हुन्छ कि, तर यो दुइटैको स्ट्रक्चर चाहिँ आइडेन्टिकल छ कि, बुझ्नुभयो नि।
सेम।
यति हो कि एकदम सजिलो छ क्या ह्यान्ड इन्स्ट्रुमेन्ट।
यो घोट्ने तरिका पनि सेम छ।
यसलाई कुन टेक्निक, यो काम के भन्छ?
अब यो सिक्न नै पऱ्यो कि यसले।
यसलाई ग्रेसिस भन्छ,
Gracey,
अब हामीले यो टुप्पो टुप्पोले घोट्नु त भएन होला।
ग्रेसी।
Gracey's technique 7।
Site specific ग्रेसिस भन्छ। तपाईँले ग्रेसिस किन्नुभयो भने चाहिँ ग्रेसिस मार्केटमा तपाईँले गएर हेर्नुभयो भने कुनै कुनै 11 14 अनि त्यसपछि 12 13 त्यस्तो त्यस्तो भएको पनि पाइन्छ कि, किनकि मान्छेहरूले जे पनि बनाउनु थाल्यो होइन।
हजुर।
त्यो बनाएको भने चाहिँ तपाईँलाई त्यो झन् कन्फ्युज ब्लिडिङ अफ प्रोबिङ यसरी भयो होइन। अनि तपाईँले अब यो दाँतमा यसरी मेजर गर्नुहुन्छ नि, यहाँनिर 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 मेजर गर्नुहुन्छ नि, तपाईँको 6 6 6 आयो भने तपाईँले यहाँनिर 6 6 6 लेख्नुभयो क्या पेरियोडन्टल पकेट डेप्थमा। दाँत हल्ला छ कि छैन भनेर चेक गर्नुभयो, दाँत हल्ला छ कि छैन भनेर चेक गर्दाखेरि त एउटा मात्रै नम्बर आउँछ नि, 1 2 3 मात्रै हुन्छ होइन। मोबिलिटीमा चाहिँ ल तपाईँले 2 राख्नुभयो। रिसेसनमा चाहिँ यो गिजा चाहिँ यहाँ जहाँ हुनुपर्ने त्यहाँभन्दा अलिकति तलसम्म गएको छ भने 0 2 0 होला कि, भनेपछि तपाईँले यो 0 2 0 राख्नुहुन्छ होइन। अनि फर्केसनमा चाहिँ यहाँनिर ग्रेड 1 फर्केसन छ भने यहाँनिर 1 राख्नुभयो होइन। ब्लिडिङ अफ प्रोबिङमा चाहिँ अब यहाँनिर ब्लिडिङ छ भने ब्लिडिङ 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 भयो क्या, तिनवटा रातो थोप्ला होइन। तपाईँले यो चार्टमा गर्दाखेरि चाहिँ ब्लिडिङ चाहिँ रातो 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 गर्नुपर्छ क्या। तपाईँले अब 3 दिन कोर्स गर्ने भयो भने त मैले अब यो प्र्याक्टिस गर्नको लागि यस्तो प्रिन्ट गरेर ल्याउँछु। अनि अब जस्तो मैले तपाईँहरूलाई केसहरू दिन्छु नि यहाँनिर, तपाईँहरू यसको चार्टिङ बनाउनु छ भन्नुहुन्छ, सबैजनाले चाहिँ प्र्याक्टिस गर्नुहुन्छ कि, अनि त्यो चाहिँ तपाईँले प्र्याक्टिसमा गएर गर्न सक्नुहुन्छ। यो एउटा डेटको भयो होइन, तर यो चाहिँ कस्तो खालको चार्ट पाइन्छ भन्दाखेरि तपाईँले यो एउटा डेटमा यसरी गर्नुभयो भने अर्को डेटको यहाँ लेख्ने, अर्को डेटको यहाँ लेख्ने, अर्को डेटको यहाँ लेख्ने गर्नुहुन्छ क्या। तपाईँको यो फर्स्टको चाहिँ पकेट डेप्थ 6 6 6 थियो भने सेकेन्ड डेटमा चाहिँ तपाईँले ट्रिटमेन्ट गरिसकेपछि 4 4 4 भयो अरे, त्यसपछि 3 3 3 भयो अरे। अनि तपाईँको यहाँ डेट चाहिँ अब 2018 2019 2020 छ अरे भने तपाईँको 2019मा 18मा यो थियो, 19मा यो भयो, 2020मा यो भयो। अनि तपाईँको सुरु गर्दाखेरि चाहिँ यहाँ तिनवटा पोइन्ट ब्लिडिङ थियो भने अब यहाँ 2020मा चाहिँ यहाँ यस्तो छ, तर यहाँ एउटा मात्रै ब्लिडिङ छ भने देखियो कि होइन। तपाईँको पेपरमा गर्दाखेरि यस्तो हुन्छ होइन, तर कम्प्युटरमा गर्दा चाहिँ तपाईँले मेरो एकपल्ट तपाईँको पासवर्ड दिनुहोस् त, ऊ त्यो ब्यागमा छ मेरो ल्यापटप नम्बर भयो। यो 6 पोइन्ट पकेट चार्टिङ भयो होइन। मैले यसको अरू केही पनि रेकर्ड गरेको छैन क्या, यो सुरुको गर्दाखेरि खास यस्तो गर्न पाइँदैन, सबै कुरो गर्नुपर्छ होइन। तर सेकेन्ड टाइम गर्दा चाहिँ मैले राम्रोसँग गरेँ होइन। तर सेकेन्ड टाइममा त्यही पेसेन्टको पहिलापट्टि कति डेप्थ थियो हेर्नु न, पकेटको डेप्थ कति थियो, सेकेन्ड टाइममा कति चेन्ज भयो हेर्नु त। पहिला जति त्यो डिप पकेटहरू थियो सालो भइरहेछ नि होइन, तर अब यहाँनिर ब्लिडिङ पोइन्ट्सहरू पनि देखाइरहेछ, तपाईँको मोबिलिटी पनि देखाइरह होला। यतातिर ग्रेड 1 भयो भने यस्तो ग्रेड फर्केसन यसरी देखाउँछ भनेर देखाइरहेछ होइन। मोबिलिटीको यहाँ हेर्नुहोस् त, सबै 0 0 0 छ, मोबिलिटी कहाँनिर छ,
ग्रेड वानमा
यसमा देखाएको छ क्या ए ऊ यहाँनिर हेर्नु, उहीको मोबिलिटी नै छ, मोबिलिटीको यहाँनिर 1 छ नि, यो दाँतमा चाहिँ अझै पनि 1 छ कि तपाईँको यो यहाँनिर अझै पनि रेजिडुअल पकेट यहाँ छ भनेर अब डकुमेन्टेसन भयो नि होइन प्रपरली। तर त्यही मान्छेको मुख हेर्दाखेरि चाहिँ यस्तो छ क्या अहिले, गम डिजिज भएको छ त छैन नि होइन। तर अब त्यो सबै डकुमेन्ट भएर चाहिँ यो भएपछि अब प्रुफ भयो नि त नि, त्यस्तोबाट यस्तोमा आएछ भनेर होइन।
अनि त्यसपछि यही केटीको सुरुमा मैले सुरु गर्दाखेरि मैले तपाईँहरूलाई आज यो चार्टिङ देखाएको थिएँ होइन। यो चाहिँ अर्कै किसिमको सिस्टम हो क्या चार्टिङको, तर सबैजनाले देख्नु भएन, मैले अलि यता राख्छु है त, यता भन्नु देखिन्छ कि जस्तो ऊ यस्तो थियो होइन सुरुमा, अनि अर्को 7 महिनापछि चाहिँ हेर्नु उहाँको पकेट कति चेन्ज भयो नि, यहाँबाट यो रातो लाइन लाइन छ नि सबै यहाँ गयो नि होइन, चेन्ज भयो। तपाईँको अब यो सर्जरी गरेपछि चाहिँ उहाँको रिसेसन भएर यस्तो देखियो होइन। अनि अब अहिले चाहिँ पकेट डेप्थ यति छ क्या, जम्मा 2 or 3 millimetre मात्रै छ कि सबै ठाउँमा 7, 8, 9 मिलिमिटरबाट। तर अहिले 6 वर्ष भइसक्यो उहाँको ट्रिटमेन्ट गरेको होइन। त्यो केटीको दाँत धेरै नै यस्तो छ क्या अहिले,
कुन एजको यो?
यो अहिले 55। त्यसैले यो तपाईँले सबै पकेट चार्टिङ राख्नु भएन भने चाहिँ तपाईँले चाहिँ के ट्रिटमेन्ट गर्नुभयो अहिलेसम्म, कहाँ के भयो, केही प्रुभ गर्न मिल्दैन क्या। अब यही मान्छेको पनि हेर्नु न, यो मान्छेको सुरु गर्दाखेरि ऊ यस्तो थियो कि
अमालगम युज गरेर हुन्छ नि सर, उता पनि ब्यान्डै भएको होइन र?
अहिले नै युज गरिरहेको छ, पुरै ब्यान भइसकेको छैन, 15 वर्षभन्दा मुनिको र प्रेग्नेन्टमा मात्र ब्यान भएको। तर अनि यही पेसेन्ट मलाई चाहिँ स्पेसलिस्टले ट्रिटमेन्ट भइसक्यो भनेर रिफर गरेर क्या। अब यो 8-9 मिलिमिटर भयो होइन, तपाईँको यो प्रोबलाई चाहिँ UNCP 15 भन्छ कि, हरेक 5-5 मिलिमिटरमा चाहिँ मार्किङ हुन्छ।
सिपिआई सिपिआई
CPITN होइन, यो UNCP 15 भनेर चाहिँ तपाईँको मिलिमिटर मिलिमिटर मार्किङ हुन्छ, 5मा गएर रोकिन्छ, 10मा गएर रोकिन्छ, अनि 15मा गएर रोकिन्छ होइन। UNCP University of Northern Carolina UNCP 15 हजुर।
universal
अनि त्यो चाहिँ मिलिमिटर मिलिमिटर मार्किङ भएर चाहिँ तपाईँले तलपट्टिबाट मात्रै कतिचोटि तपाईँ प्रोब पकेटमा राखेर चाहिँ ए लाख कति मिटर कति मिलिमिटर भयो भने फेरि गर्नुपर्छ नि। यो चाहिँ पछाडिबाट पनि नाप्नु मिल्छ क्या, तपाईँको यहाँ भयो भने 15, यहाँ भयो भने 10, यहाँ भयो भने 8 के, यो 9 भयो, त्यसरी के। त्यसैले 6 पोइन्ट पकेट चार्टिङ चाहिँ तपाईँहरूले एकदम सिक्नै पर्छ क्या, एकदम एकदमै इम्पोर्टेन्ट।
सर, जस्तो यो मोबिलिटी ग्रेड 1, ग्रेड 2, ग्रेड 3 कसरी तपाईँले यो होराइजेन्टल
जस्तो मोबिलिटी चाहिँ ग्रेड 1 भने चाहिँ अलिअलि दाँत हल्ल्यो भने ग्रेड 1 भयो होइन, ग्रेड 2 भने चाहिँ होरिजेन्टल मात्रै, अनि त्यसपछि ग्रेड 1 भने चाहिँ अलिअलि मात्रै मोबाइल भयो भने ग्रेड 1।
जस्तो होरिजेन्टल
तर तपाईँको जस्तो दाँत नै त्यसको मिड पोइन्टको हाफसम्म मुभ हुन्छ भने ग्रेड 2 भयो होइन।
मिड पोइन्ट हाफ
तर ग्रेड 3 भनेर चाहिँ भर्टिकल मुभमेन्ट पनि भयो क्या, होरिजेन्टल मुभमेन्ट सँगसँगै, त्यो भनेर चाहिँ सकेटमै दाँत हल्लिन थाल्छ कि। ग्रेड 3 मोबाइल भएपछि दाँतको प्रोग्नोसिस पोर हुन्छ
भर्टिकल
ग्रेड टूसम्म त चलाउँछ।
बस्दा।
अनि त्यसपछि तपाईँले यतातिर साइडबाट एउटा, बिच साइडबाट एउटा, यता साइडबाट एउटा
हो, दुई के यो समातेर यसरी
त्यही भएर भोलि नआउने भएर आजै गरौँ तर सकिन्छ अब आधी घन्टा जति आउँछ।
होइन,
त्यो के हुन्छ नि पढाउनु र
त्यो भयो मोबिलिटी।
अहिले प्र्याक्टिस गराउँछ
अब दाँत हल्लाउने यसरी माथिबाट प्रोब,
अब यसरी।
आउँछ
अब मिररको ब्याक लिएर अर्को किसिमले यसरी फेरि औँला लिएर मिररको ब्याकले यसरी एक एकवटा गरेर अलिअलि मुभमेन्ट भयो भने 1, बढी भर्टिकल होरिजेन्टल मुभमेन्ट 2, भर्टिकल मुभमेन्ट नै पनि हुन थाल्यो भने 3, मोबिलिटी 1 2 3 हुन्छ।
स्विडेन राज भन्दा।
रिसेसन तपाईँले अब मिलिमिटरमा नाप्नु पऱ्यो यहाँबाट तलतिर होइन। अनि त्यसपछि फर्केसन पनि अलिकति मात्र देखिएको छ भने 1 भयो, 2 चाहिँ मोरलेस हाफ वे पोइन्टभन्दा बढी गएको छ भने 2 भयो, तर 3मा चाहिँ यतापट्टि एउटा हाल्छ उतापट्ट निस्किने भयो भने 3 हो होइन। मोबिलिटी, रिसेसन, फर्केसन,
बाबुले आउँछ।
डे वान मात्रै
ब्लिडिङ एन्ड प्रोबिङ र ब्लिडिङ एन्ड प्रोबिङ
आज एउटा एक दिन मात्रै भयो।
बाबुले उहाँहरू
दुईवटा किसिमको ब्लिडिङ एन्ड प्रोबिङ हुन्छ नि, के के हुन्छ ल भन्नुहोस्? दुई किसिमको ब्लिडिङ एन्ड प्रोबिङ हुन्छ।
राम्रो के
डे वान
ब्लिडिङ।